महेन्द्र वीर विक्रम शाह नेपालका नवौं शाहवंशीय राजा हुन्। राजा महेन्द्र श्री 5 त्रिभुवनका सुपुत्र हुन्। त्यसैगरी उनी राजा वीरेन्द्र तथा राजा ज्ञानेन्द्रका बुबा पनि हुन्। राजा महेन्द्रले २०१८ सालमा नवलपरासीको गैँडाकोटबाट महेन्द्र राजमार्गको शिलान्यास गरेका थिए। त्यसैगरी २०२२ सालमा नवलपरासीको गैँडाकोटबाट नै महेन्द्र राजमार्गको उद्घाटन पनि गरेका थिए। राजा महेन्द्र उच्चकोटीको राजनीतिक र कुटनीतिक चातुर्यता भएका दूरदर्शी राजा थिए। आजको बिन्दुबाट इतिहासलाई फर्केर हेर्दा उनले चालेका हरेक कदम दूरदर्शी एवं राष्ट्रिय भावनाबाट प्रेरित रहेको अनुभव गर्न सक्दछौँ। विक्रम सम्वत १९७७ जेठ ३० गते नारायणहिटी राजदरबारमा जन्मेका राजा महेन्द्रले कुनै पनि स्कुल कलेज पढेनन्। संसारका प्रसिद्ध राजनेताहरूसँग कुराकानी गर्दा महेन्द्रको प्रतिभा देखेर विदेशीहरू चकित पनि हुने गर्दथे। राजा महेन्द्रबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। सबैभन्दा ठूलो कुरा हो उनको राष्ट्रप्रेम। यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, उद्योग, व्यापार, राष्ट्रिय सुरक्षा लगायत हरेक क्षेत्रमा राजा महेन्द्रका काम प्रशंसनीय छन्। विदेशीको हस्तक्षेप रोक्न राजा महेन्द्र सक्षम भए। उनले त्यसका लागि नेपाली नागरिकताको व्यवस्था गरे र नेपाल भारत सिमानामा भारतबाट आएर चोरी डकैती लगायत दुष्कर्म गर्ने क्रम बढेपछि उनले हजारौं भूतपूर्व सैनिकहरूलाई जमिन दिएर मेचीदेखि महाकालीसम्म विभिन्न भागमा बसोबास गराए। मेची महाकाली जोड्ने 1027 किलोमिटर लामो महेन्द्र राजमार्ग बनाउने निर्णय पनि राजा महेन्द्रको नै थियो। भारतलाई आग्रह गरेर महेन्द्रले वीरगञ्ज नजिक सिरसिरियाबाट हेटौँडा सिमभन्ज्याङ थानकोटसम्म 159 किलोमिटर त्रिभुवन राजपथ बनाए, जसलाई बाइरोड भनियो। २०२४ सालमा अरनिको राजमार्ग बन्यो। नेपाल र चीन सडकले जोडियो। 112 किलोमिटरको सो सडकबाट चीनका फौज आउँछन्, साम्यवाद आउँछ भनेर भारतीय पत्रपत्रिकाले दुष्प्रचारसम्म गर्न भ्याए। भारतीय पत्रकारले यसबारेमा राजा महेन्द्रलाई प्रश्न गर्दा उनले ठट्टा गर्दै भनेका थिए, साम्यवाद ट्याक्सी चढेर आउँदैन। यो भनाइ सञ्चार माध्यम र कूटनीतिज्ञहरूबीच निकै चर्चित भयो। राजा महेन्द्रकै पालामा सुरु भयो काठमाडौँ पोखरा जोड्ने सडक। चीनले बनाइदियो त्यो पृथ्वी राजमार्ग। सात दोबाटोबाट हेटौँडा पुग्ने 90 किलोमिटर लामो कान्ति राजपथ महेन्द्रकै परिकल्पना थियो। विक्रम सम्वत २०११ साल चैतमा राजा त्रिभुवनको देहान्तपछि गद्दीमा बसेका थिए राजा महेन्द्र, जसले आजीवन अहोरात्र राष्ट्र र जनताका लागि सक्रिय योगदान पनि गरे। अमेरिका र सोभियतसँग तथा चीन र भारत जस्ता एकअर्काको शत्रु बनेका राष्ट्रलाई पनि नेपालमा लगानी गर्न उत्प्रेरित गर्नु राजा महेन्द्रको चातुर्य, कूटनीतिक र राजनेताका रूपमा सफलता थियो। नेपाललाई उनैले संयुक्त राष्ट्रसङ्घको सदस्य बनाए। त्यसैगरी 53 राष्ट्रसँग उनले नेपालको कूटनीतिक सम्बन्ध स्थापना गरे। सनातन धर्म र बौद्ध धर्म जस्ता प्राचीन धर्म संस्कृतिको संरक्षणमा होस् वा कला, साहित्य, सङ्गीतको उत्थानमा राजा महेन्द्रले अतुल्य योगदान गरेको पाइन्छ। उनी आफै साहित्यकार भएकाले साहित्यकारको सम्मान गर्दथे। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान स्थापना गरेर राजा महेन्द्रले विद्वानहरूलाई सक्रिय गराए। त्यसैगरी २०१५ सालमा संविधान बनाएर पहिलो आम निर्वाचन पनि गराए। भूमि सुधार, नयाँ मुलुकी ऐन, विकेन्द्रीकरण लगायतका काममा सफलता पनि पाए। जमिनदारका लाखौं बिघा अनुत्पादक जमिन खोसेर हजारौं भूमिहीन किसानलाई वितरण गरे। पहिलो पटक झापाका ९ जना भूमिहीन किसानले २०२१ सालमा मोहियानी हक पाएका थिए। राजा महाराजाहरूको रुचि निकै ठूलो हुन्छ। नेपालमा पनि विभिन्न कालखण्डमा राज्यको बागडोर सम्हालेका राजाहरूले साहित्य र सङ्गीतमा गहिरो रुचि देखाएका थिए। राजा महेन्द्रको पनि साहित्य, सङ्गीत र चलचित्रमा ठूलो झुकाव थियो।
उनले महेन्द्र वीर विक्रम शाहको नामबाट थुप्रै गीत तथा कविता लेखेका छन्। राजा महेन्द्रद्वारा लेखिएका गीतहरू विख्यात गायक गुलाम अलीले समेत गाएका छन्। उनले दरबारमै सङ्गीत प्रवीण नरराज ढकालसँग सङ्गीतको शिक्षा पनि लिएका थिए। उनको स्वर पनि निकै राम्रो थियो, तर स्वर राम्रो हुँदाहुँदै पनि राजा भएकै कारण उनले आफ्नो स्वरमा गीत रेकर्ड गर्न वञ्चित हुनुपरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले पानी जहाजको कुरा गर्नुभन्दा 47-48 वर्ष अघि नै नेपालमा पानी जहाज सञ्चालनका लागि राजा महेन्द्र शाहले यसको तयारी सुरु गरेका थिए। यसबाट राजा महेन्द्र कति दूरदर्शी थिए भन्ने कुरा थाहा हुन्छ। तत्कालीन राष्ट्रिय पञ्चायतको सल्लाह र समितिले उक्त ऐन ल्याएको थियो। उनले विक्रम सम्वत 2027 सालमा नेपालमा पानी जहाज सञ्चालनका लागि ऐन समेत बनाएर नेपालको आफ्नो पानी जहाज चलाउने सपना देखेका थिए। विक्रम सम्वत 2027 सालमा बनेको उक्त ऐन कार्यान्वयन नहुँदै उनको 2028 सालमा निधन भएपछि त्यो उनको सपनाले मूर्त रूप लिन सकेन। नयाँ बनेको सरकारले उनका सपनालाई बिर्सिँदै गयो र नेपालले आफ्नै पानी जहाज सञ्चालन गर्ने सपना पनि बिर्सँदै गयो। 2022 सालमा तत्कालीन राजा महेन्द्र वीर विक्रम शाहले नेपालको दक्षिणी सीमा क्षेत्रमा बर्माका नेपालीहरूलाई बसोबास गराएका थिए। बर्मामा सैनिक शासन सुरु भएपछि लखेटिएका नेपालीहरूलाई दक्षिणी सीमा क्षेत्रभित्र पहरेदारको रूपमा राखिएको थियो। सीमा क्षेत्रमा बर्माबाट प्रवासी नेपालीलाई ल्याएर राखिएपछि कल्याणपुरभन्दा उत्तरतर्फ बसोबास सुरु भएको हो। पृथ्वीनारायण शाहले भूगोलको र राजा महेन्द्रले भावनाको एकता गरेको भन्ने बुझ्न सकिन्छ। राजा महेन्द्रको योगदानलाई सच्चा नेपालीले सम्मान गर्नुपर्ने देखिन्छ। दक्षिण छिमेकी भारतको प्रभावबाट चलेको देशलाई स्वतन्त्र अस्तित्वमा उभ्याउन सक्नु महेन्द्रको दूरदर्शिता रहेको साथै त्यस समयको विश्वशक्ति राष्ट्रहरूको माझमा नेपाललाई परिचित गराउन राजा महेन्द्र सफल भएका थिए। विभिन्न क्षेत्रहरूबाट असहयोग हुँदा पनि विचलित नभई राजा महेन्द्रले देशको शिर उच्च राखेको पृथ्वीनारायण शाहपछि नेपालको रक्षक राजा महेन्द्र भएको बुझ्न सकिन्छ। राजा त्रिभुवन भारत प्रवास गएपछि युवराज हुँदाका बेला नै उनले भारतको चाल बुझेर आफूलाई परिपक्व बनाउँदै लिएर गएको उनको भनाइ छ। विश्व परिस्थिति बेग्लै भएको बेला नेपालभरि नेपाली मुद्रा नचल्ने, काठमाडौँबाट नेपालको अन्य भागमा जाँदा भारतको बाटो हुँदै जानुपर्ने बाध्यता पार लगाउँदै विश्वमाझ नेपाल चिनाउने राजालाई विभिन्न कोणबाट गाली गरेको देख्दा नरमाइलो लाग्छ। आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।